जिल्ला प्रशासन कार्यालय सुनसरीले विभिन्न क्षेत्रमा अनिश्चितकालीन कर्फ्यू लगाएको छ। सुनसरीका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेले सोमबार राति 9 बजेदेखि अर्को सूचना जारी नभएसम्म लागू हुने गरी जारी गरेको कर्फ्यू आदेश आज पनि जारी छ। प्रशासनले पूर्वमा इनरुवा नगरपालिका 3 र 6 कोशीमा स्थित महेन्द्र राजमार्ग अन्तर्गत घोपाली टोल, पश्चिममा कोशी ब्यारेज, उत्तर र दक्षिणमा पुल तथा महेन्द्र राजमार्गदेखि 200 मिटर क्षेत्रसम्मलाई कर्फ्यू लगाएको हो। कर्फ्यू आदेश तोकिएको क्षेत्रभित्र कसैले पनि आवत जावत गर्न, कुनै पनि प्रकारको भेला, जुलुस, प्रदर्शन, सभा, बैठक तथा घेराउ गर्न पाउने छैन। देवानगञ्ज लगायतको क्षेत्रमा पनि निषेधाज्ञा जारी रहेको छ। उता देवानगञ्ज गाउँपालिका वार्ड नम्बर 3 को कप्तानगञ्जमा हिन्दू र मुस्लिम समुदायको बीचमा भएको घटनाबारे केन्द्रीय सुरक्षा समितिमा 4 घण्टा छलफल भएको छ। आइतबार राति झडप नियन्त्रणमा लिन खोज्दा सुरक्षाकर्मीको गोली लागेर 24 वर्षीय ओम प्रकाश मेहताको मृत्यु भएको थियो। त्यसबारे सोमबार गृहमन्त्री सुदन गुरुङको अध्यक्षतामा सिंहदरबारमा बसेको केन्द्रीय सुरक्षा समितिमा लामो छलफल भएको छ। बैठकमा गृह सचिव राजकुमार श्रेष्ठ, सेनाका बलाधिकृत रथी प्रदीपजङ केसी, आइजिपी दानबहादुर कार्की, सशस्त्र प्रहरीका आइजी नारायण दत्त पौडेल र राष्ट्रिय अनुसन्धान विभागका मुख्य अनुसन्धान निर्देशक टेकेन्द्र कार्की लगायतका सुरक्षा अधिकारीहरू सहभागी थिए। सो क्रममा सुनसरीमा थप हिंसा भड्किन नदिन तीनवटै सुरक्षा निकायले संयुक्त योजना बनाएर सुरक्षाकर्मी परिचालन गर्ने निर्णय गरेको छ। बैठकले जिल्लामा सबै सुरक्षा निकायलाई निरन्तर छलफल र संयुक्त सुरक्षा योजना बनाउन निर्देशन गरेको छ। सिंहदरबार स्थित गृह मन्त्रालयमा बसेको बैठकमा सुनसरी घटनाबारे छानबिन गर्न बनेको समितिले काम थालेको बारे पनि ब्रिफिङ भएको छ। आवश्यक परेको खण्डमा संयुक्त रूपमा सुरक्षा टोली परिचालन गर्ने निर्णय पनि बैठकले गरेको हो। उक्त समितिले सुनसरी पुगेर घाइतेसँग भेट गरेको र आवश्यक अन्य काम अघि बढाएको बारे केन्द्रीय सुरक्षा समिति बैठकमा ब्रिफिङ भएको गृह मन्त्रालयकी प्रवक्ता रमा आचार्यले बताइन्। गृह मन्त्रालयको अध्यक्षतामा हुने केन्द्रीय समितिमा गृह सचिव, नेपाल प्रहरीका प्रहरी महानिरीक्षक, सशस्त्र प्रहरी बलका महानिरीक्षक, राष्ट्रिय अनुसन्धान विभागका मुख्य अनुसन्धान निर्देशक र नेपाली सेनाका प्रतिनिधि सहभागी थिए। घटनाको सूचना सङ्कलन गर्ने, थप मद्दत चाहिएको खण्डमा पर्याप्त जनशक्ति उपलब्ध गराउने, सम्बन्धित सहजीकरण, आगामी दिनमा घटना घट्न नदिन के गर्न सकिन्छ भनेर हेर्ने लगायतका निर्णय भएका छन्, उनले भनिन्। सुनसरीको सो घटनापछि गृहमन्त्री सुदन गुरुङले सुरक्षा प्रमुखहरूसँग मन्त्रालयमा छलफल आयोजना गरेका थिए। सो छलफलपछि सुनसरी घटना छानबिनका लागि गृह मन्त्रालयका सहसचिव भूपेन्द्र थापाको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरिएको थियो। सहप्रवक्ता आचार्यका अनुसार छानबिन समितिलाई प्रतिवेदन बुझाउन एक हप्ताभित्र म्याद दिएको छ। सो समितिले यस्ता घटना दोहोरिन नदिन के के गर्ने भनेर सुझाव समेत दिनेछ। स्थानीय प्रशासन ऐन अनुसार कर्फ्यू लगाएसँगै सुनसरीमा सेनाले पनि सुरक्षा तैनाथी बढाएको छ। नेपाल प्रहरी, सशस्त्र र राष्ट्रिय अनुसन्धान विभागका अधिकारीहरूलाई सूचना आदान प्रदान गर्न र घटनाबारे प्रभावित परिवार तथा समुदायसँग संवाद गर्न केन्द्रीय सुरक्षा समितिले निर्देशन दिएको छ। सुनसरीको जस्तै अन्यन्त्र पनि हिन्दू र मुस्लिम समुदायको बीचमा हिंसा भड्किन सक्ने आकलन गर्दै केन्द्रीय सुरक्षा समितिमा त्यसबारे सचेतना अपनाउने बारे छलफल भएको छ। मोरङ, सप्तरी, रौतहट, पर्सा, कपिलवस्तु, नवलपरासी पश्चिम र बाँकेमा पूर्व सचेतना अपनाउने निर्णय गरिएको बैठकमा सहभागी अधिकारीहरूले जनाएका छन्। पूर्व पश्चिम राजमार्ग सप्तरीको भारदहबाट सुनसरीको लौकहीसम्म रोकिएको सडक खुलाउने निर्णय गरिएको छ। सो निर्णय अनुसार स्थानीय सुरक्षाकर्मीहरूले राजमार्ग खुलाएका छन्। बैठकमा रक्षा मन्त्रालयका सचिव, प्रहरीको कार्य विभाग प्रमुख एआइजी हिमालय श्रेष्ठ र सशस्त्रका एआइजी गणेश ठाडा मगर पनि सहभागी थिए। गृह मन्त्रालयले गए राति सुनसरीमा भएको घटनालाई लिएर त्यहाँका प्रमुख जिल्ला अधिकारी सिडिओ वासुदेव घिमिरे सहित सुरक्षा निकायका प्रमुखहरूलाई फिर्ता बोलाएको छ। घिमिरेलाई गृह मन्त्रालयमा फिर्ता बोलाएर उनको ठाउँमा सङ्खुवासभाका सिडिओ ईश्वरी प्रसाद अर्याललाई खटाइएको छ। यस्तै कोशी प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजी विनोद घिमिरेलाई प्रहरी प्रधान कार्यालय काठमाडौँ तानिएको छ भने प्रहरी प्रधान कार्यालयमा कार्यरत डीआईजी शेखर खनाललाई कोशी प्रदेश प्रहरी कार्यालय पठाउने निर्णय गरिएको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रमुख प्रहरी उपरीक्षक एसपी केशव थेवेलाई भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल खटाइएको छ। थेवेको स्थानमा उक्त विमानस्थलमा कार्यरत एसपी पुष्पराज मल्ललाई हटाउने निर्णय गरिएको छ। यस्तै सशस्त्र प्रहरी बल नेपाल कप्तानगञ्जमा कार्यरत प्रहरी नायब उपरीक्षक डीएसपी नन्दकिशोर महतोलाई पनि फिर्ता बोलाइएको छ। उनको ठाउँमा सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय काठमाडौँमा कार्यरत डीएसपी मदन नाथलाई पठाइएको छ। देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा आइतबार राति दुई समूहबीच भएको झडपमा एकजनाको निधन भएको थियो। घटनामा परेर 9 जना सर्वसाधारण, 10 जना नेपाल प्रहरी र 5 जना सशस्त्र प्रहरी गरी 24 जना घाइते भएका छन्। उपचारका क्रममा थप एकजनाको मृत्यु भएको बताइएको छ। सुनसरी जिल्लामा जारी गरिएको कर्फ्यू आदेश हटाइएको छ। जिल्ला प्रशासन कार्यालय सुनसरीले एक सूचना जारी गर्दै मिति 2083 साल साउन 11 गते राति 9 बजेदेखि लगाइएको अनिश्चितकालीन कर्फ्यू आदेश हटाइएको जानकारी दिएको छ। स्थानीय प्रशासन ऐन 2028 को दफा 6 क बमोजिम तोकिएको सीमाभित्र आवतजावत गर्न, भेला हुन, जुलुस प्रदर्शन, सभा, बैठक तथा घेराउ गर्न नपाउने गरी जारी गरिएको उक्त कर्फ्यू आज बिहान 12:15 बजेदेखि खुला गरिएको प्रमुख जिल्ला अधिकारी ईश्वरी प्रसाद अर्यालद्वारा जारी सूचनामा उल्लेख छ। यसअघि केन्द्रीय सुरक्षा समितिको निर्णयपछि जिल्ला प्रशासन कार्यालय सुनसरीले इनरुवा नगरपालिका 3 र 6 को पूर्वी सीमा महेन्द्र राजमार्ग अन्तर्गतको घोपाली टोल, पश्चिममा कोशी ब्यारेजको पुल तथा उत्तर र दक्षिणतर्फ राजमार्गको 200 मिटरको दूरीमा कर्फ्यू आदेश जारी गरेको थियो। यसअघि जिल्ला प्रशासन कार्यालय सुनसरीले विभिन्न क्षेत्रमा अनिश्चितकालीन कर्फ्यू लगाएको थियो। सुनसरीका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेले सोमबार राति 9 बजेदेखि अर्को सूचना जारी नभएसम्म लागू हुने गरी जारी गरेको कर्फ्यू आदेश आज पनि जारी रहेको छ। प्रशासनले पूर्वमा इनरुवा नगरपालिका 3 र 6 को सीमा स्थित महेन्द्र राजमार्ग अन्तर्गत घोपाली टोल, पश्चिममा कोशी ब्यारेज, उत्तर र दक्षिणमा पुल तथा महेन्द्र राजमार्गदेखि 200 मिटर क्षेत्रसम्मलाई कर्फ्यू लगाएको थियो। कर्फ्यू आदेश तोकिएको क्षेत्रभित्र कसैले पनि आवतजावत गर्न, कुनै पनि प्रकारको भेला, जुलुस, प्रदर्शन, सभा, बैठक तथा घेराउ गर्न पाउने छैन। देवानगञ्ज लगायतको क्षेत्रमा पनि निषेधाज्ञा जारी रहेको छ।